Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल पुष महिना 26 गतेका समसामयिक जानकारीहरू करेन्ट अफेयर्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र त्योभन्दा अगाडि स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू जस्तै नायब सुब्बा, नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय, राष्ट्रिय बीमा संस्थान र केबिडिए तथा अन्य संस्थानहरूको तयारी कक्षाहरू र साथसाथै शनिबार मक एक्जाम हुने गरेको छ। अन्य जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आज चाहिँ नायब सुब्बाको स्पेसल क्लास ओरिएन्टेसन क्लास भइरहेको छ। अघि बिहान 6:30 बजे पनि सञ्चालन भएको थियो र दिउँसो 4 बजे पनि सञ्चालन हुनेछ। त्यसको विस्तृत जानकारीको लागि यहाँ दिएको कन्ट्याक्ट नम्बरमा सम्पर्क गरेर विभिन्न जानकारीहरू लिन सक्नुहुनेछ। Smart career academy Butwal power company limited नजिकै रहेको छ, बुद्धनगर काठमाडौँमा। त्यहाँ आएर तपाईँहरूले नायब सुब्बाको विभिन्न तयारी कक्षाहरूको बारेमा र साथसाथै ओरिएन्टेसन क्लासमा पनि सहभागिता जनाउन सक्नुहुनेछ। र आजको समसामयिकको कुरा गर्दाखेरि पहिलोमा रहेको छ, हालै नेपाल आयल निगम प्रमुख को नियुक्त भएका छन्? सुरेन्द्र पौडेल नियुक्त भएका छन्। दोस्रोमा रहेको छ, राष्ट्रिय अनुसन्धान विभागको प्रमुखमा हालै को नियुक्त भएका हुन्? गणेश अधिकारी। पूर्व प्रमुख दिलीप रेग्मी थिए गणेश अधिकारी हुनुभन्दा अगाडि चाहिँ। त्यस्तै सरकारले राष्ट्रिय अनुसन्धान विभागको नियमावली संशोधन गर्दै प्रमुखको कार्यकाल 3 वर्ष कायम गरेको छ। त्यस्तै नियमावली संशोधनभन्दा पहिले प्रमुखको कार्यकाल 4 वर्षको थियो। यो पनि याद गर्नुहोला, पहिला चाहिँ 4 वर्षको थियो, अब चाहिँ कति भएको छ त कार्यकाल प्रमुखको 3 वर्ष भएको छ। त्यस्तै तेस्रोमा रहेको छ, बुढी नन्दा गाउँ नगरपालिका कुन जिल्लामा पर्दछ? बुढी नन्दा नगरपालिका चाहिँ बाजुरामा पर्दछ। त्यस्तै चौथोमा रहेको छ, विक्रम सम्वत 2075 पुष 25 गते नेपाल फ्रान्स कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सव समारोहको सद्भावना दूतको प्रमाणपत्र कसलाई प्रदान गरियो? विक्रम सम्वत 2075 पुष 25 गते नेपाल फ्रान्स कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सव समारोहको सद्भावना दूतको प्रमाणपत्र चाहिँ मिस नेपाल 2018 श्रृङ्खला खतिवडालाई प्रदान गरियो। त्यस्तै पाँचौँमा रहेको छ, पर्यटन प्रवर्धन गर्न अन्तर्राष्ट्रिय बुद्धिस्ट ट्राभल मार्ट कहिलेदेखि कहिलेसम्म सञ्चालन भइरहेको छ? यो पर्यटन प्रवर्धन गर्न अन्तर्राष्ट्रिय बुद्धिस्ट ट्राभल मार्ट चाहिँ विक्रम सम्वत 2075 पुष 26 गतेदेखि पुष 28 गतेसम्म सञ्चालन भइरहेको छ। लुम्बिनीमै सञ्चालन भइरहेको छ यो कार्यक्रम। त्यस्तै छैटौँमा रहेको छ, CMS Faldo series Nepal championship गल्फको उपाधि कसले जिते? सुभाष तामाङले जिते। त्यस्तै सातौँमा रहेको छ, कविता सङ्ग्रह आगोको वर्णमाला कसको कृति हो? कविता सङ्ग्रह आगोको वर्णमाला चाहिँ कवि जीवन खत्रीको कृति हो। त्यस्तै आठौँमा रहेको छ, हालै कुन नगरपालिकाले आफ्नो क्षेत्रको शैक्षिक स्तर सुधारका लागि 12 कक्षा उत्तीर्ण नगर्ने विद्यार्थीलाई आफ्नो कार्यालयबाट प्रवाह हुने सेवाबाट वञ्चित गर्ने निर्णय लिएको छ? हालै रोल्पाको सुनिल स्मृति गाउँपालिकाले चाहिँ आफ्नो क्षेत्रको शैक्षिक स्तर सुधारका लागि 12 कक्षा उत्तीर्ण नगर्ने विद्यार्थीलाई आफ्नो कार्यालयबाट प्रवाह हुने सेवाबाट वञ्चित गर्ने निर्णय लिएको छ। त्यस्तै नौमा रहेको छ, अफ्रिकी प्लेयर्स अफ the year 2018 उपाधि कसले जितेका छन्? इजिप्टका स्ट्राइकर मोहम्मद सालाह। त्यस्तै महिलातर्फको उपाधि भने दक्षिण अफ्रिकाकी थेम्बी गाटलानाले जितिन्। दसौँमा रहेको छ, नेपाल सरकारले विशेष आर्थिक क्षेत्र सेज SEZ का उद्योगले उत्पादनको 75% निर्यात गर्नुपर्ने प्रावधान घटाउँदै कति प्रतिशतमा झारेको छ? 60% झारेको छ। यो 75% पुरा गर्न नसकेको विवरण प्रकाशित भएपछि चाहिँ सरकारले चाहिँ 60%मा झारेको हो। त्यस्तै 11औं प्रश्न रहेको छ, नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद नुवाकोटले कहिलेदेखि कहिलेसम्म प्रथम नुवाकोट आदिवासी महोत्सव गर्ने भएको छ? विक्रमसम्म 2075 फागुन 16 गतेदेखि फागुन 26 गतेसम्म चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद नुवाकोटले आदिवासी महोत्सव गर्ने भएको छ। यस महोत्सवको नारा चाहिँ पर्यटन, उद्योग, व्यापार, कृषिमा विकास गरी आर्थिक समृद्धि र मनोरञ्जन। प्रथम नुवाकोट जिल्ला स्तरीय आदिवासी महोत्सवमा लोपोन्मुख भाषा, सांस्कृतिक वेशभूषाको जातीय पहिचान रहेको छ। त्यसै 12मा रहेको छ, सल्यानका कुन दुई स्थानीय तहले जनगुनासो सुन्नका लागि मोबाइल एप सार्वजनिक गरेको छ? सल्यानका दुई स्थानीय तह हुन् शारदा नगरपालिका र सिद्ध कुमाक गाउँपालिका। यी दुई स्थानीय तहले चाहिँ जनगुनासो सुन्नका लागि मोबाइल एप्स सार्वजनिक गरेको छ। त्यस्तै 13मा रहेको छ, प्रथम बुधबारे गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कुन टोलीले जितेको छ? प्रथम बुधबारे गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सुनसरीको धरान फुटबल क्लबले जितेको छ। त्यस्तै 14मा रहेको छ, विश्व ब्याङ्कले सन् 2019मा नेपालको आर्थिक वृद्धि कति पुग्ने प्रक्षेपण गरेको छ? विश्व ब्याङ्कले सन् 2019मा नेपालको आर्थिक वृद्धि 5.9% पुग्ने प्रक्षेपण गरेको छ। हस् त यही प्रश्न साथै आजको समसामयिक यहीँ टुङ्गिन्छ। जाँदा जाँदै नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय प्रिटेस्टको मक एक्जाम विथ फिडब्याक यही शनिबार 2075 पुस 28 गते दिउँसो 1 बजे स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँ, जुन बुटवल पावर कम्पनी लिमिटेड नजिकै रहेको छ, त्यहाँ मक एक्जाम विथ फिडब्याक हुन लागिरहेको छ। शुल्क रहेको छ रु 100 रुपियाँ। यदि तपाईँहरू पनि यस एक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर नाम दर्ता गराउन सक्नुहुनेछ। त्यस्तै केबिडिएको पनि मक एक्जाम हुन लागिरहेको छ प्रथम पत्रको, र त्यसमा समावेश हुनको लागि यही दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र केबिडिएको मक एक्जाम चाहिँ बिहान 11 बजेदेखि हुनेछ र साथसाथै सुब्बाको पनि एक्जामको लिस्टको लागि चाहिँ यहाँ दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। सुब्बाको क्लासेस चाहिँ आजबाट सुरु भइसकेको छ र ओरिएन्टेसन क्लासेसहरू पनि भइरहनेछ। त्यसको पनि जानकारी तपाईँहरूले यो कन्ट्याक्ट नम्बरमा फोन गरेर जानकारी लिन सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ भने smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggest र सेयर गर्दै गर्नुहोला। धन्यवाद।